राति पढ्ने कि बिहान पढ्ने, कुन समय राम्रो हो? आज हामी सबैको जीवनमा एउटा सामान्य तर महत्त्वपूर्ण प्रश्नलाई गहिराईमा जान्छौँ। राति पढ्ने कि बिहान पढ्ने? धेरै विद्यार्थीहरू यो प्रश्नमा अड्किन्छन्। कुन समय उपयुक्त हो भन्ने कुरा कहिलेकाहीँ निर्णय गर्न कठिन हुन्छ। के तपाईँ पनि यही प्रश्नमा अल्मलिनु भएको छ? यदि हो भने यो भिडियो तपाईको लागि हो। यस भिडियोमा हामी पढ्ने समयको महत्त्व, त्यसको प्रभाव र कुन समयले तपाईलाई दीर्घकालीन रूपमा फाइदा पुर्याउँछ भन्ने बारेमा छलफल गर्नेछौँ। पढाइको सफलता भनेको केवल घण्टाहरू गन्नु होइन। यो भनेको कुन समयमा तपाईको दिमाग सबैभन्दा सक्रिय र स्पष्ट हुन्छ भन्ने कुरा हो। के तपाईँ एक नाइट ओल हो जसलाई रातको सन्नाटामा पढ्न मनपर्छ? के तपाईँ अर्ली बर्ड हो जसलाई बिहानको ताजापनमा पढ्न रमाइलो लाग्छ? कसरी थाहा पाउने कि कुन समय तपाईको लागि सबैभन्दा उपयुक्त हो? आउनुहोस्, यस विषयमा वैज्ञानिक र व्यवहारिक दृष्टिकोणलाई गहन रूपमा बुझौँ। तपाईको मनमा कुनै प्रश्न भए कमेन्ट बक्समा लेख्दै गर्नुहोस्। राति पढ्नुको फाइदा के छ? चुनौतीहरू के के छन्? रातमा पढ्नुभन्दा अगाडि हामी रातको समयलाई विशेष ध्यान दिनुपर्छ। रातको सन्नाटा, शान्त वातावरण र कम ध्यान भङ्ग गराउने तत्त्वहरू धेरैलाई आकर्षक लाग्छ। खास गरी रातको शान्तिले तपाईको ध्यान केन्द्रित गर्न मद्दत गर्दछ। जब सबै सुतिसकेका हुन्छन् तब तपाईलाई बाहिरको कुराहरूले ध्यान भङ्ग गर्दैनन्। यसले तपाईलाई गहिरो अध्ययनमा फोकस गराउन मद्दत गर्न सक्छ। तर यससँगै रातमा पढ्नुका केही चुनौतीहरू पनि छन्। हाम्रो शरीरको प्राकृतिक घडी अनुसार राति निन्द्राको समय हो। त्यसैले रातमा पढ्दा धेरै समयसम्म ध्यान केन्द्रित राख्न सक्नु चुनौतीपूर्ण हुन सक्छ। त्यसैले रातमा पढ्दा धेरै समयसम्म ध्यान केन्द्रित राख्न सक्नु चुनौतीपूर्ण हुन सक्छ। यदि तपाईँ धेरै रातिसम्म पढ्नुहुन्छ भने तपाईको शरीरले थकान महसुस गर्न थाल्न सक्छ, जसले गर्दा तपाईले पढेको कुरा राम्रोसँग सम्झन सक्नुहुन्न। केही व्यक्तिहरू रातभरि पढ्न मन पराउँछन्। उनीहरूले शान्त वातावरणमा रचनात्मक समाधान निकाल्ने गर्छन्। तपाईँ पनि रातको समयमा अध्ययन गर्दा रचनात्मक हुन्छ कि हुन्न भन्ने प्रयास गर्न सक्नुहुन्छ। तर सधैँ सम्झनुहोस्, रातमा पढ्नलाई अनुशासन चाहिन्छ। बिहान पढ्नुको फाइदा के छ? चुनौतीहरू के के छन्? अब हामी बिहानको पढाइमा ध्यान केन्द्रित गरौँ। बिहान हाम्रो मस्तिष्क ताजा हुन्छ र शरीरले पर्याप्त आराम पाएपछि पुनः ऊर्जाशील हुन्छ। विशेष गरी बिहान 4 देखि 6 बजे बीचको समयलाई ब्रह्म मुहुर्त भनेर चिनिन्छ, जुन समय अध्ययनको लागि अति उत्तम मानिन्छ। यसको पछाडि विज्ञान पनि छ। बिहानको समय शरीरको ऊर्जा स्तर उच्च हुने गर्छ र ध्यान केन्द्रित गर्न सजिलो हुन्छ। बिहानको ताजापनले तपाईलाई नयाँ कुराहरू चाँडै बुझ्न र सम्झनमा मद्दत पुर्याउन सक्छ। तपाईको दिमाग ताजगीले भरिएको हुँदा अध्ययन सामग्रीलाई गहिरो रूपमा आत्मसात गर्न सक्नुहुन्छ। यसले गर्दा लामो समयसम्म सम्झन सजिलो हुन्छ। तर बिहानको पढाइमा चुनौती पनि हुन्छ। धेरैलाई बिहान छिटो उठ्न गाह्रो लाग्छ। राति अबेर सुत्ने बानी परेका व्यक्तिहरूका लागि बिहान छिटो उठेर पढाइ गर्नु कठिन हुन सक्छ। तर बिस्तारै यो बानी बसाल्न सकियो भने बिहानको समय अचम्मको हुन सक्छ। केही व्यक्तिहरू हरेक बिहान छिटो उठेर पढ्न सुरु गर्छन्। आफ्नो दिमागलाई ताजापनका साथ प्रयोग गर्न चाहन्छन्, जसले गर्दा उनले कठिन समस्याहरू समाधान गर्न सक्छन्। तपाईँ पनि अरूहरू जस्तै आफ्नो दिनको सुरुवात ताजापनका साथ गर्न सक्नुहुन्छ। कुन समय उत्तम हो? अब प्रश्न उठ्छ कि राति पढ्ने कि बिहान पढ्ने? यसको जवाफ एकदमै व्यक्तिगत हुन्छ, किनकि यो तपाईको शारीरिक र मानसिक अवस्था, बानी र अध्ययनको उद्देश्यमा निर्भर गर्दछ। हरेक व्यक्तिको शरीरको बायोलोजिकल क्लक फरक हुन्छ। यसलाई सर्केडियन रिदम भनिन्छ, जसले तपाईको सुत्ने, उठ्ने र शरीरको ऊर्जाको स्तरलाई प्रभाव पार्छ।
कसैको शरीर राति ऊर्जाशील हुन्छ भने कसैको बिहान। तपाईलाई कुन समय उपयुक्त छ भन्ने कुरा पहिचान गर्न तपाईले आफ्नो बानी र कार्य प्रदर्शनलाई बुझ्न आवश्यक छ। राति पढ्नेहरूको लागि सुझावहरू। पर्याप्त निन्द्रा सुनिश्चित गर्नुहोस्। रातमा पढ्ने बानी बसाल्नेहरूलाई ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्ष भनेको निन्द्रा हो। निन्द्राको कमीले तपाईको ध्यान, स्मरण शक्ति र अध्ययनको गुणस्तरमा प्रतिकूल असर पुर्याउँछ। राति अध्ययन गरेपछि निश्चित गर्नुहोस् कि तपाईले दिनभरि 7 देखि 8 घण्टा पूरा निन्द्रा पाउनु भएको छ। लगातार निन्द्राको अभावले तपाईलाई थकित, अल्छी र ध्यान केन्द्रित गर्न असमर्थ बनाउन सक्छ। यदि तपाईँ राति 10 बजेदेखि बिहान 2 बजेसम्म अध्ययन गर्नुहुन्छ भने त्यसपछि 6 देखि 8 घण्टा पर्याप्त आराम गर्न आवश्यक हुन्छ। शान्त वातावरण बनाउनुहोस्। राति पढ्नुको अर्को ठूलो फाइदा भनेको शान्त वातावरण हो। जब सबैजना सुतिसकेका हुन्छन्, बाहिरी हल्ला र ध्यान भङ्ग गराउने तत्त्वहरू कम हुन्छन्। यसले तपाईलाई गहिरो ध्यानमा जाने अवसर दिन्छ। यो शान्त समय तपाईको मानसिक स्थिति सुधार गर्न महत्त्वपूर्ण छ। यदि तपाईको घरमा धेरै ध्यान भङ्ग गराउने कुराहरू छन् भने रातको समय एक उत्तम विकल्प हुन सक्छ। जसरी केही लेखकहरू शान्त वातावरणमा लेख्न मन पराउँछन्, अध्ययन पनि त्यस्तै हो। शान्त वातावरणले तपाईलाई विषयवस्तुमा गहिरो प्रवेश गराउन सहयोग पुर्याउँछ। शारीरिक र मानसिक स्वास्थ्यको ख्याल राख्नुहोस्। रातमा अध्ययन गर्दा शारीरिक र मानसिक स्वास्थ्यको विशेष ख्याल राख्न आवश्यक छ। राति निन्द्राको ताल बिग्रिएमा लामो समयसम्म पढ्दा थकान हुन सक्छ। यस्तो अवस्थामा तपाईको शारीरिक स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्छ। नियमित व्यायाम, सन्तुलित आहार र मानसिक विश्रामलाई ध्यानमा राख्न जरुरी छ। राति पढ्ने बानी बसाउनेहरूले बीचमा ब्रेक लिएर हल्का व्यायाम वा स्ट्रेचिङ गर्न सक्नुहुन्छ, जसले शरीरलाई सक्रिय बनाइराख्छ। बिहान पढ्नेहरूलाई सुझाव। बिहानको ताजगीको फाइदा उठाउनुहोस्। बिहानको समयमा हाम्रो मस्तिष्क शारीरिक रूपमा विश्राम पाइसकेको हुन्छ। यो समय विशेष गरी ताजा र ऊर्जाशील महसुस हुने गर्छ। बिहानको समय दिमागको सबैभन्दा ताजा अवस्था हो, जसले गर्दा गहिरो अध्ययन र जटिल विषयवस्तुहरूलाई बुझ्न सजिलो हुन्छ। विज्ञानले पनि प्रमाणित गरेको छ कि बिहानको समयमा हाम्रो ध्यान केन्द्रित शक्ति उच्च हुन्छ। यदि तपाईले गणित जस्तो कठिन विषयलाई बिहान पढ्नुभयो भने तपाईको दिमागले समस्याको समाधान सजिलै गर्न सक्छ। बिहानको समय ताजा भएकाले तपाईलाई सबैभन्दा कठिन कार्यहरू सजिलै गर्न प्रेरणा मिल्छ। नियमित रुटिन बनाउनुहोस्। बिहान छिटो उठ्ने बानी बसाल्नका लागि नियमित रुटिन बनाउनु अति आवश्यक छ। पहिलो पटक बिहान छिटो उठ्दा अलि गाह्रो लाग्न सक्छ, तर एकपटक यो बानी बसाल्नुभयो भने तपाईको शरीर र दिमाग दुवैले यसको फाइदा लिन थाल्छ। बिहान 5 बजे उठेर पढ्ने बानी बसाउनुहोस् र कम्तीमा 2-3 घण्टा ताजगीमा पढ्ने प्रयास गर्नुहोस्। यदि हरेक दिन एकै समयमा उठ्ने बानी बसाल्नुभयो भने शरीर आफै त्यो तालमा जान्छ र तपाईको दिन प्रभावकारी बन्छ। शारीरिक र मानसिक तयारी गर्नुहोस्। बिहानको ताजापनमा अध्ययन गर्दा तपाईले आफ्नो शरीर र मस्तिष्कलाई तयार राख्नुपर्छ। यसका लागि हल्का व्यायाम वा ध्यान गर्नु अति महत्त्वपूर्ण हुन्छ। शारीरिक रूपमा सक्रिय हुँदा दिमाग पनि ताजा हुन्छ, जसले गर्दा तपाईले आफ्नो विषयवस्तुमा ध्यान दिन सजिलो हुन्छ। बिहान 10-15 मिनेटको ध्यानले तपाईको मानसिक स्थिति सुधार गर्न सक्दछ, जसले गर्दा तपाईले नयाँ कुरा सिक्न सजिलो हुन्छ। निष्कर्ष। राति पढ्ने कि बिहान पढ्ने भन्ने प्रश्नको स्पष्ट उत्तर छैन। जुन समय तपाईलाई सुविधाजनक लाग्छ त्यो समय तपाईको लागि उत्तम हो। मुख्य कुरा तपाईको ध्यान केन्द्रित र प्रभावकारी सिकाइ हो। यदि तपाईलाई रातको शान्त वातावरण मनपर्छ भने रातमा पढ्नुहोस्। यदि तपाई ताजगी मन पराउनुहुन्छ भने बिहान उठेर पढ्नुहोस्। अन्त्यमा मुख्य कुरा भनेको तपाईले आफ्नो पढाइलाई कसरी अनुशासित तरिकाले अगाडि बढाउनुहुन्छ भन्ने हो। पढाइ केवल समयको सवाल होइन, यो तपाईको लगनशीलता, अनुशासन र ध्यानको सवाल हो। चाहे रात होस् या बिहान, तपाईले सही ढङ्गले अध्ययन गर्न सक्नुहुन्छ भने सफलता तपाईको हुनेछ। तपाई कुन समयमा पढ्न मन पराउनुहुन्छ? तपाईको अनुभव र विचार तल कमेन्टमा लेख्न नबिर्सनुहोला।